भएको छ र यसै बेरीफेरीमा रहेर हामीले देखाउन गइरहेको छौँ। भोलि कुन ठाउँमा कार्यक्रम हुँदैछ र त यहाँ आइसकेपछि के के हुन्छ, के के गर्नुपर्ने, पक्कै पनि तपाईँहरूले जानकारी गराउनको लागि पनि हामीले यो भिडियो निर्माण गरेको छौँ। र यतिखेर भने हामी भोलि कार्यक्रम हुने स्थलतिर जाँदैछौँ र यहाँ स्थलभित्र के के सजिएको छ, के के भएको छ र के के हुन्छ आज नै तपाईँले देखेर आएको छौँ र भोलि ठ्याक्कै यहाँ आउनु होला र पक्कै पनि भोलिको कार्यक्रममा चाहिँ तपाईँले भव्य सभ्यका साथ रमाइलो हुनेछ र उहाँले के के गर्दै हुनुहुन्छ। यतिखेर हेर्नुहोस् त दर्शकबिन, यहाँनिर यतिखेर हामी भोलि हुने कार्यक्रमको बेरीफेरी अथवा भोलि हुने कार्यक्रमको सभा हलभित्र हामी प्रवेश गरेको छौँ र यहाँ के के हुन्छ म गुरुकै मुखबाट तपाईँहरूलाई म सोध्न चाहन्छु र गुरुकै मुखबाट चाहिँ भोलि हुने कार्यक्रमको बारेमा चाहिँ म सोध्न चाहन्छु। गुरु, भोलि के के कार्यक्रम हुँदैछ यहाँनिर चाहिँ?
भोलि यहाँ चाहिँ होइन यो 2081 साउन 7 गते शुक्रबारको दिन चाहिँ यहाँ हामीले ए असार साउन भनेपछि सरी असार 2000।
दर्शकबिन नमस्कार। आज विभिन्न अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई एकसाथमा स्वागत गर्दै आज हामी पूर्वमा निकै नै चर्चा कमाउनु भएको शिव शक्ति बाबाको घरमा आएको छौँ। आखिर हामी यहाँ किन आयौँ, उहाँले नयाँ काम के गर्दै हुनुहुन्छ, यसैको चर्चा विचर्चा र यसैको भेरीफेरीमा रहेर हामी कुरा गर्नेछौँ। गुरुजी, आज तपाईँले यहाँ के गर्दै हुनुहुन्छ? हामी स्थगत रिपोर्टमा छौँ, तपाईँले देखाउन चाहनुहुन्छ के के देखाउनुहुन्छ, के के गर्दै हुनुहुन्छ?
हजुर, जय शम्भु जय भोलेनाथ। होइन अब यस होइन कार्यक्रम चाहिँ अब यहाँ किन हामीले यसरी गरिँदैछ भन्दाखेरि चाहिँ यो एउटा मोरङको लेटाङ जाँते 9मा चाहिँ होइन विश्व ज्योतिष महासङ्घद्वारा चाहिँ वास्तुशास्त्र भनेको के हो भन्ने बारेमा चाहिँ यो 2081 साल असार 7 गते शुक्रबार चाहिँ यहाँ कार्यक्रम गरिँदैछ भोलि है।
भोलि त्यसको लागि चाहिँ तपाईँले बृहत यतिखेर पत्रकार सम्मेलन गर्दै हुनुहुन्छ यतिखेर।
हजुर, पत्रकार सम्मेलन गरेर चाहिँ हामीले एउटा सानो कार्यक्रम गरेको छौँ, गर्दैछौँ। किनभने यो वास्तुशास्त्र भनेको चाहिँ के हो कतिपय गाउँघरमा थाहा छैन, त्यस कारणले गर्दाखेरि सबैलाई थाहा होस् भनेर चाहिँ हामीले एउटा जानकारीको लागि होइन सबैले जानोस् भनेर होइन एउटा ठाउँ ठाउँमा प्रचार प्रसार होइन गरिँदैछ। किनभने हामीले घर बनाउँदा कतापट्टि टोयलेट फर्काउने, कतापट्टि सुत्ने, कतापट्टि टाउको बनाउने भन्ने बारेमा चाहिँ हामीले प्रचार प्रसारको लागि चाहिँ एउटा कार्यक्रम भोलि 7 गते शुक्रबार राख्दैछौँ जाँते 9 लेटाङ होइन लेटाङमा चाहिँ। र इच्छुक हुने महानुभावहरू होइन आइदिनु हुन अनुरोध गर्दछु होइन, यति भन्न चाहन्छु।
जस्तै तपाईँको छेउमा म देख्दैछु नि, पछिल्लो समय निकै नै चर्चा अनि विभिन्न सामाजिक सञ्जालमा हामीले धेरै चर्चा कमाउनु भएको देखेको थियौँ। त कति ठाउँमा भने उहाँ बैशाखीको सहारामा कति ठाउँमा चाहिँ पुलिसको लट्ठी अनि कति ठाउँमा चाहिँ धुलो मैलोसँग खेलिरहनु भएको एउटा चर्चित व्यक्ति तपाईँको सामु हुनुहुन्छ नि, उहाँ कसरी जोडिनु भयो तपाईँसँग?
उहाँ त अब विश्वमा चर्चित हुनुहुन्छ, उहाँ नरनाथ गौतमज्यू होइन भाइरल हुनुहुन्छ। उहाँलाई वैशाखी डन पनि भनेर चिनिन्छ।
हो,
उहाँले चाहिँ होइन धेरै राम्रा राम्रा कामहरू पनि गरेर आउनु भएको छ। र उहाँसँग अब यसरी भनौँ न युट्युब हेर्दा हेर्दै ठ्याक्कै जोडिनु पुग्यो फेसबुक मार्फत। र फेसबुक मार्फत जोडिँदाखेरि उहाँ चाहिँ आजभन्दा 10-15 दिन अगाडि आउनु भएको थियो र आज पनि आउनु भएको छ। उहाँलाई मैले स्वागत गरिरहेको छु होइन। उहाँ जस्तो व्यक्तिलाई चाहिँ हामी सबैले मान्नुपर्छ, मान सम्मान गर्नुपर्छ। किनकि उहाँ चाहिँ भनेको अपाङ्गै भन्नु पर्यो। उहाँ पहिला चाहिँ एकदम राम्रो मान्छे, पछाडि त्यस्तै परेर चाहिँ उहाँ अपाङ्ग हुनुभएछ र अहिले उहाँलाई वैशाखी डन भनिन्छ र उहाँ चाहिँ अलिकति केही सहारा लिएर हिँड्नुहुन्छ भने हामीले उहाँलाई अपहेलना गर्नु हुँदैन, उहाँलाई चाहिँ हामीले मान सम्मान गरौँ भन्न चाहन्छु।
पक्कै पनि तपाईँ एउटा वैशाखी डन, म तपाईँसँग जोडिन चाहेँ, तपाईँको नाम कसरी वैशाखी डन रहनु गयो त?
होइन, यो चाहिँ अब सम्पूर्ण पत्रकारज्यू लगायत सबैको then हो। उहाँहरूले अब त्यही हो, वैशाखी डन भनेर हामी रुचाउन चाहन्छौँ। तपाईँलाई चाहिँ वैशाखी डन नाम राख्नु पऱ्यो। बाहुनले नरम राख्नु पर्ने, उहाँले नरम राख्नुभयो। त्यो नरम जुन नाम राख्नुभयो उहाँलाई विशेष धन्यवाद। तर डन चाहिँ होइन, म चाहिँ अब राम्रो मान्छेलाई सपोर्ट गरेर हिँड्ने मान्छे उनीहरूले यसरी अगाडि बढेको छ भनेर।
तपाईँ एउटा पश्चिम अथवा हाम्रो राजधानी काठमाडौँमा तहल्का मचाइराख्नु भएको थियो, तर अचानक पूर्वमा कसरी आइपुग्नुभयो?
होइन, यो तपाईँ
जस्तै उहाँ शिवशक्ति बाबाकोमा के देख्नुभयो र तपाईँ यहाँ आउनुभयो?
होइन, शिव शक्ति गुरुको चाहिँ एउटा क्षमता देखेर एउटा शक्ति उहाँसँग रहेछ। मेरो यो खुट्टाको पाङ्ग्रे नि झर्न लागेको थियो होइन, यो पाङ्ग्रो एकदम दुखिरहेको थियो। अब अन्तबाट उपाय भएन, यो पाङ्ग्रो साह्रै दुखो, अब चाहिँ जानु पऱ्यो पूर्व एकचोटि शिवशक्ति गुरुलाई भेटेर यो हिपगेडी चाहिँ किन दुखो अपरेसन गरेको ठाउँमा होइन।
तपाईँ त अनि हस्पिटल जाने ठाउँमा फेरि कसरी यो समयमा पनि तपाईँले विश्वास लाग्न सक्छ र यो कुरामा?
ए अब विश्वास लगाएर म आएको। अनि मैले गुरुलाई यो साह्रै गाह्रो पनि अपरेसन गरेको घाउ हो, एकदम दुःख थियो। अनि गुरुलाई आएर अस्ति देखाएको, गुरुले दुई चारचोटि तेल लगाएर चाहिँ मालिस गरिदिनु भयो। अनि चाहिँ दलदल गरेर तेल लगाएर मालिस गरेपछि यो दुख्ने छोड्यो क्या अहिले, कम एकदम शून्यमा गएको छ अहिले।
दुखे अलिक कम्ती भएको छ तपाईँलाई यतिकै।
त्यही भएर म विश्वास लाग्यो, म आइबस्छु मेरो आफ्नो खुसीले आइबस्छु।
अवश्य पनि भोलि गुरुले यति विश्वव्यापी एउटा पूजा अथवा काम गर्दै हुनुहुन्छ होइन? हामी दर्शक पनि हामी उहाँ जुन स्थलगत हामी रिपोर्ट देखाउन चाहन्छौँ र स्थलगत जान चाहन्छौँ। गुरु, तपाईँले भोलि के के गर्दै हुनुहुन्छ? तपाईँ अगाडि लाग्नु होला, म तपाईँ पछि पछि आउँदैछु।
होइन तपाईँ अगाडि लाग्नु
होइन, तपाईँ पनि पछि अगाडि लाग्नु होला। दर्शक पनि यतिखेर भने हामी गुरुले भोलि भव्य सभ्यका साथ एउटा जुन कार्यक्रमको आयोजना गर्नुभएको छ र यसै बेरीफेरीमा रहेर हामीले देखाउन गइरहेको छौँ। भोलि कुन ठाउँमा कार्यक्रम हुँदैछ र त यहाँ आइसकेपछि के के हुन्छ, के के गर्नुपर्ने पक्कै पनि तपाईँहरूले जानकारी गराउनको लागि पनि हामीले यो भिडियो निर्माण गरेको छौँ। र यतिखेर भने हामी भोलि कार्यक्रम हुने स्थलतिर जाँदैछौँ र यहाँ स्थलभित्र के के सजिएको छ, के के भएको छ र के के हुन्छ आज नै तपाईँले देखाइरहेको छौँ र भोलि ठ्याक्कै यहाँ आउनु होला र पक्कै पनि भोलिको कार्यक्रममा चाहिँ तपाईँले भव्य सभ्यका साथ रमाइलो हुनेछ र उहाँले के के गर्दै हुनुहुन्छ यतिखेर हेर्नुहोस् त दर्शकबिन, यहाँनिर यतिखेर हामी भोलि हुने कार्यक्रमको बेरीफेरी अथवा भोलि हुने कार्यक्रमको सभा हलभित्र हामी प्रवेश गरेको छौँ र यहाँ के के हुन्छ म गुरुकै मुखबाट तपाईँहरूलाई म सोध्न चाहन्छु र गुरुकै मुखबाट चाहिँ भोलि हुने कार्यक्रमको बारेमा चाहिँ म सोध्न चाहन्छु। गुरु, भोलि के के कार्यक्रम हुँदैछ यहाँनिर चाहिँ?
भोलि यहाँ चाहिँ होइन यो 2081 साउन 7 गते शुक्रबारको दिन चाहिँ यहाँ हामीले असार साउन भनेपछि सरी असार 2081 साल असार 7 गते शुक्रबारको दिन चाहिँ यहाँ विश्व ज्योतिष महासङ्घद्वारा चाहिँ एउटा वास्तुशास्त्रको लागि चाहिँ होइन हामीले यहाँ गाउँघरमा चाहिँ होइन केही जानकारी गराउँ होइन भन्ने बारेमा चाहिँ हामी एउटा सानो कार्यक्रम गरौँ भनेर अगाडि बढेको छौँ। र जति पनि आउने इच्छुकहरू, जान्न चाहने इच्छुकहरू चाहिँ आइदिनु हुन म अनुरोध गर्दछु।
र यतिखेर तपाईँले यो आह्वान गर्दै हुनुहुन्छ, यति
यता आउने एक दुई शब्द बोलिदिनु पऱ्यो, आउनु नि यता।
धेरै मिडिया साथीहरू पनि आउनुभएको छ र तपाईँले यतिखेर यति धेरै मिडियाले तपाईँलाई घेरिराख्नु भएको छ, यसमा तपाईँले के के काम गर्नुभएको छ आजसम्ममा?
हजुर, काम त यहाँ अब सबै यस्तै हो, अहिले चाहिँ होइन स्थगित छ, अब सुरुवात गरिँदैछ प्यारालाइजदेखि लिएर अन्य होइन लागु भागु जागित्र वायु यस्ता होइन अब भनौँ न इधर उधर हावा सावा भनिन्छ होइन, जङ्गलीहरू भनिन्छ होइन, मान्छे थरथराउने काम्ने, आँखा झिमिक झिमिक गर्ने, लड्ने होइन, हात खुट्टा नचल्ने, अब नसा चेप्टेका हड्डी खेकाहरूका चाहिँ उपचार गरिन्छ।
ग्यारेन्टी साथ गर्नुहुन्छ तपाईँले यहाँनिर?
यो लगभग लगभग 100मा 100 ग्यारेन्टी त गर्न मिल्दैन होइन, डक्टरले गर्ने कति चाहिँ डक्टरमै जानुपर्छ। लागु भागु हावा चाहिँ यहाँ 100 100मा 100 करोड पर्सेन्ट।
पक्कै पनि दर्शक पनि तपाईँहरू लागु भएको खुट्टा बाङ्गो टेङ्गो भयो, हस्पिटलबाट उपचार गरेर तपाईँहरू निको हुनु भएन भने एकचोटि यहाँनिर लेटाङ जातिमा आउनुहोला, शिवशक्ति बाबालाई भेट्नुहोला र उहाँको परामर्श लिएर अथवा उहाँको उपचार विधिले तपाईँ निको हुनुभयो भने पक्कै पनि आशा लाग्छ, विश्वास लाग्छ भने एकचोटि यहाँ भिजिट गरिदिनु होला, यहाँ आइदिनु होला भन्दै यहाँ स्थानीय पनि हुनुहुन्छ। नमस्कार सर।
स्थानीय होइन, उहाँ चाहिँ बाहिरबाट आउनु भएको, उहाँ चाहिँ हामीले वास्तुशास्त्र बारेमा, वास्तुशास्त्रको बारेमा ल
ए उहाँ बाहिरदेखि आउनु, ए सर नमस्कार।
नमस्कार, म काशीनाथ पौडेल।
भोलिको कार्यक्रम
हामी विश्व ज्योतिष महासङ्घ कोशी प्रदेशको सदस्य र हामीले यो केही 15-20 दिन अगाडिदेखि हामीले एउटा प्रोग्राम राख्न खोजेका थियौँ, वास्तु सन्देश। गाउँघरमा पनि वास्तुका विषयमा कतिपय कुराहरू अन्यल भएको छ, यसलाई चाहिँ पुष्टि गर्नको लागि अथवा वास्तुशास्त्र नै किन, वास्तु विज्ञान अनुसारै घर बनाउनुपर्छ किन भन्ने कुराहरूलाई चाहिँ हामीले चिरफार गर्ने हिसाबले कार्यक्रम राख्ने भन्ने कुरा भयो। यति भनिसकेपछि हाम्रा सल्लाहकार मित्र, हाम्रो कोशी प्रदेशमा सल्लाहकार मित्र हुनुहुन्छ, सर आकाश सर हुनुहुन्छ, शिवशक्ति बाबा हुनुहुन्छ।
शिवशक्ति बाबा।
अनि उहाँले ठिकै छ, हाम्रो क्षेत्रमा पनि यो आवश्यकता छ भनेर भनिसकेपछि हामीले निर्णय गऱ्यौँ। हामी सम्पूर्ण त्यो टोलीले निर्णय गऱ्यौँ र अहिले हामीले यो ठाउँलाई अलिकति व्यवस्थित तरिकाले बनाउन निर्णय गर्नुभन्दा अगाडि यसलाई सुचारू
यो ठाउँलाई उपयुक्त मान्नुभयो तपाईँहरूले?
उपयुक्त मान्यो र यो ठाउँमै हामीले एउटा कार्यक्रम राखौँ न त भनिसकेपछि उहाँले पनि हाम्रो कार्य समितिमा सल्लाहकार पनि हुनुहुन्छ र हाम्रा अर्का सल्लाहकार नारदमणि न्यौपानेजी हुनुहुन्छ र हामीले सबै यसलाई कसरी चाहिँ यो ठाउँमा व्यवस्थित गर्ने र यहाँ चाहिँ कार्यक्रम गर्ने भन्ने कुराहरू निर्णय गर्दाखेरि उहाँले भन्नुभयो हाम्रो क्षेत्रमा लैजाउँ, यो शिवशक्ति मन्दिरको छेउछाउमै हामीले बनाएका छौँ, यो भवन बनाएका छौँ, यहाँ चाहिँ कार्यक्रम राखौँ र हाम्रो गाउँलाई पनि वास्तुसँग सम्बन्धित कुराहरू सिकाउँ, हाम्रो गाउँमा पनि त्यो कुराहरू चाहिँ आओस् अझ नजिक होस् भन्ने कुराले उहाँले त्यसो भनिसकेपछि आज हामीले यो कार्यक्रम राख्न खोजिरहेका छौँ। र भोलि 2081 साल असार 7 गते बिहान 11 बजेदेखि यहाँ चाहिँ कोशी प्रदेशका सम्पूर्ण ज्योतिषहरू, धर्म अनुरागी, हाम्रा वास्तुविदहरू र वास्तु गुरुहरू, ज्योतिष गुरुहरू लगायत गुम्बाहरू जस्तै गुरुकुलहरूबाट सम्पूर्ण गुरुहरू पनि आउँदै हुनुहुन्छ र उहाँहरूले सम्पूर्ण रूपमा उहाँले केही कुराहरू राख्नुहुन्छ, जानकारी दिनुहुन्छ। उहाँले चाहे जति सुने जति अथवा भनौँ न आफ्नो ज्ञान बाँड्ने कुरा चाहिँ हामीले प्रयास गरिरहेका छौँ। र सम्भवतः यहाँहरूले पनि वास्तुका विषयमा अथवा ज्योतिषका विषयमा कतिपय भ्रमहरू छन्, ती भ्रमहरूलाई चिर्नुपर्छ। वास्तु विज्ञान अनुसार घर बनाउन सक्यो भने यो एउटा प्राचीन एउटा इतिहासबाट हामीले त्यसलाई चाहिँ अलिकति परिमार्जित मात्र नभएर यो चाहिँ वैज्ञानिक हिसाबले पनि यो सिद्ध छ। किनभने हामीले वास्तु विज्ञान सम्मत घर बनायौँ भने हामी स्वस्थ हुन्छौँ भन्ने कुरा हो। हाम्रा मानसपटलमा रहेका नेगेटिभ ऊर्जाहरू चाहिँ हटाउन हामीले के के गर्नुपर्छ ती कुराहरू विशेष हामीले त्यसमा यो कार्यक्रममा ती कुराहरू चाहिँ हामी राख्दैछौँ र आएर तपाईँहरूले सुनिदिनु भयो भने अझ राम्रो हुने थियो।
यो कार्यक्रम अगाडि बढाउनुपर्छ। हस् दर्शकवृन्द, वास्तु नै किन, वास्तु किन, वास्तु किन हैन?
धन्यवाद।
तपाईँ यो क्वेसन मार्क छ नि, वास्तु किन, वास्तु किन भनेर तपाईँले खोजिराख्नुभएको छ भने भोलि आइदिनु होला, त्यसको एन्सरको उत्तर पक्कै पनि क्वेसनको उत्तर पाउनुहुनेछ तपाईँहरूले। वास्तु किन है, वास्तु अनुसारले चल्नुपर्छ भन्ने एउटा जन हाम्रो नेपालीमा जन हामी नेपालीहरूको मन मस्तिष्कमा छ नि है। त्यसैले वस्तु किन, वस्तुको लागि तपाईँ भोलि आउनुपर्ने हुन्छ। तर भोलि आइसकेपछि त तपाईँले यसको पक्कै पनि पुरा जानकारी तपाईँले पाउनु हुनेछ भन्दै आजको बसेर म पनि बिदा हुन चाहन्छु। नमस्ते।